फेस टु फेस गर्न चाहिँ डराइराख्नुहुन्छ भने चाहिँ तपाईँहरू पक्कै पनि रोमानिया एप्लाई नगर्नु, किनभने साइप्रसको बारेमा भनेको सम्पूर्ण काम नेपालमै हुने भएको कारणले पनि तपाईँहरूले साइप्रसलाई मुख्यता राखेर काम गर्न सक्नुहुन्छ। साइप्रस भनेको एउटा टुरिज्म कन्ट्री हो, त्यसमा अलिकति स्यालेरीहरू गभर्मेन्ट हिसाबले बढी भए तापनि महँगाइहरू अलिकति बढी छ त्यहाँ। र रोमानिया भनेको एक अलिकति चिसो ठाउँ हो, कामसँग भन्दा पनि तपाईँहरूले मौसमसँग लड्न चाहिँ अलिकति समस्या रहेको कन्ट्री हो। तपाईँ जुन काम साइप्रसबाट गर्न चाहिँ असम्भव जस्तो काम रोमानियाबाट सजिलै गर्न सक्नुहुन्छ, जस्तै पिआर लिने, युरोपियन कन्ट्रीहरू सजिलैसँग भिजिट गर्न सकिने र काम चेन्ज गर्ने जस्ता कामहरू सजिलै गर्न सक्नुहुन्छ भने साइप्रसमा भनेको एकदमै जुन तपाईँले सोचे भन्दा डिफिकल्ट कुरा हो। साइप्रसमा अलिकति धेरै तातो गर्मी ठाउँ पनि हो र रोमानिया अलिकति धेरै चिसो ठाउँ पनि हो। तपाईँहरूलाई कुन ठाउँहरू उचित हुन्छ त्यो ठाउँ। हेलो एभ्रिवान, सम्पूर्ण नमस्कार, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। र साथीहरू, सदाको चाहिँ आज पनि रोमानियामा रहेर रोमानियाको बारेमा केही छोटा मिठा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि आगामी दिनमा पनि रोमानियाको बारेमा केही इन्फर्मेसन भिडियोहरू ल्याइरहने भएको कारणले पनि तपाईँहरूलाई केही हेल्पफुल हुनसक्छ। र साथीहरू, आजको भ्लगमा भने हामी के बारेमा कुरा गर्दैछौँ भन्ने कुरो पक्कै नै थम्बनेल र टाइटलबाट थाहा पनि पाइसक्नु भयो होला। र कतिजनाले त मैले हिजोको भिडियोमा पनि भनिराखेको थिएँ, हिजोको लाइभमा पनि भन्दै थिएँ, एकजना दाइले चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो। त्यही भएर पनि आजको भिडियो भने चाहिँ अलिकति फरक खालको पनि छ र पक्कै पनि अहिलेको यो सिचुएसन, अहिलेको समयअनुसार यो भिडियो एकदम इम्पोर्टेन्ट भिडियो पनि हो। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले टपिकमा रहेको छ, यदि तपाईँ 2026 को लागि चाहिँ कुनै पनि देश ट्राई गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने यो पक्कै पनि यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनेवाला छ। यो भिडियोलाई चाहिँ यो भिडियो तपाईँको सम्म आइपुगेको छ भने पक्कै पनि यो भिडियोले तपाईँहरूलाई केही सहयोग पुर्याउनेवाला छ, किनभने 2026 मा चाहिँ हामी कुन कन्ट्रीमा एप्लाई गर्दामा राम्रो होला, कुन कन्ट्री चाहिँ चुज गर्दा जाँदा ठिक होला भन्ने चाहिँ अब धेरैजनालाई थाहा नहुन पनि सक्छ। धेरैजनाले जुन अहिलेको फर्ममा रहेको भनौँ अथवा अहिलेको राम्रो वर्कमा रहेको राम्रो समयमा राम्रो कन्ट्रीहरू चुज गर्न सकियो भने पक्कै पनि भोलिको दिनहरूमा अथवा आगामी दिनहरूमा चाहिँ हामीले केही कतै सफलताहरू, केही सहजहरू पाउन सकिन्छ भन्ने कुराहरू थाहा नहुनाले पनि धेरैजनाको समयहरू वेस्ट भइरहेको छ, समयहरू त्यतिकै खेर गइरहेको छ, कतिपयलाई पछुतो पनि भइराखेको छ। त्यही भएर आजको भिडियो चाहिँ तपाईँहरूले मजाले हेर्नुभयो भने तपाईँहरूलाई कहीँ न कहीँ केही हेल्पफुल हुनसक्छ। र आज हामी कुरा गर्दैछौँ साइप्रस एप्लाई गर्ने कि रोमानिया। साइप्रस र रोमानियामा चाहिँ हामीले कुनलाई चुज गर्ने, यहाँको चाहिँ डिफिकल्ट के के कुराहरू फरक छ, हामीले चाहिँ कुन कन्ट्रीलाई चाहिँ के के कुरामा बढी चुज गर्न सकिन्छ र के के छन् कारण, के कति कमाउन सकिन्छ, वर्किङ आवरहरू कस्तो छ भन्ने कुरो चाहिँ सबैजनालाई थाहा नहुन सक्छ। कतिपयलाई रोमानियाको बारेमा थाहा होला, कतिपयलाई साइप्रसको बारेमा थाहा होला। त्यही भएर पनि साथीहरू आज भने हामी चाहिँ 2026 मा कुन कन्ट्री चुज गर्ने र के के कारणले चुज गर्ने भन्ने कुरो चाहिँ आजको भिडियोमा तपाईँहरूलाई मैले डिटेलली बताउनेवाला छु। र साथीहरू, फर्स्ट अफ अल त हामी म रोमानियामा भएको कारणले पनि तपाईँहरूलाई रोमानियाको बारेमा हामी चाहिँ 2026 मा रोमानिया आउँदा चाहिँ के के कुराहरू चेन्ज हुँदैछ र के के फाइदा हुनेछ भन्ने कुराहरू चाहिँ धेरै म जोड्न चाहन्छु। र साइप्रसको बारेमा थोरै कुराहरू मात्रै सर्च गरेको छु, त्यो कुराहरू पनि जोड्न चाहन्छु। र तपाईँ केही कुराहरू जान्न चाहनुहुन्छ अरू एक्स्ट्रा भने पनि तपाईँहरूलाई नेक्स्ट भिडियो अथवा नेक्स्ट विक मैले लाइभमा बताउने छु भने अन्त युट्युबहरूमा गएर पनि तपाईँहरूले सर्च गरेर बुझ्न सक्नुहुनेछ है त। फर्स्ट अफ अल त हामी रोमानियाको बारेमा कुरा गरौँ। 2026 मा यदि तपाईँ रोमानिया आउनुहुन्छ भने तपाईँको स्यालेरी 1,30,000 भन्दा बढी, 1,30,000 भन्दा बढी माथि स्यालेरी हुने भएको छ है त। यदि तपाईँ चाहिँ फुल स्किलमा आउनु भएको छ र तपाईँ यदि राम्रो इम्प्लोयरबाट चाहिँ काम भएर रोमानिया आउँदै हुनुहुन्छ भने 2026 मा आउनेहरूको लागि एकदमै राम्रो हुनेवाला छ। धेरै गभर्मेन्टबाट पनि रुलहरू चेन्ज भइरहेको छ, तपाईँहरूले काम सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। अहिले पनि कतिपय ठाउँमा रिलिज पेपर बिना पनि तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ र तपाईँहरूले यदि भाषाहरू छिटो सिक्न सकेको अवस्थामा तपाईँले आफ्नो फ्यामिलीलाई नै सेटल गर्न सक्ने अथवा रोमानियामा रहेर कुनै पनि युरोप कन्ट्रीहरू सजिलै भिजिट गरेर घुमेर आउन अथवा कुनै पनि कामको लागि उतै बसेर भए पनि तपाईँले आफ्नो लाइफस्टाइललाई फरक ढङ्गले जिउन सक्ने चाहिँ एउटा रोमानियामा त्यो वातावरण बन्दैछ। र 2026 को लागि भने चाहिँ यो कुरो एकदमै प्राथमिकता रहेर काम पनि भइरहेको हामीले थाहा पनि पाउन सक्छौँ। जस्तै जर्मन, पोल्यान्ड, स्पेनहरू जस्तो देश गएर पनि मजाले काम गरिराख्न सकिन्छ। त्यसको लागि पनि तपाईँहरू यदि आउँदै हुनुहुन्छ, एप्लाई गर्दै सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा यो प्लस पोइन्ट हो। रोमानियामा पनि केही रोमानियाको पैसाहरू पनि युरोपमा कन्भर्ट हुने कि भन्ने कहीँ कतै हामीले हल्लाहरू पनि सुनिराखेको हुन्छ। यो कुरो चाहिँ एउटा आधिकारिक भइसकेको छैन, तर पनि हुन सक्ने सम्भावना चाहिँ भएको देश हो। किनभने युरोप युनियनभित्र पर्ने कन्ट्री, सेन्जिङभित्र परिसकेको कन्ट्री र युरोपहरू पनि यहाँ अब अलिअलि चलिराखेको हुन्छ। त्यो हिसाबले पनि रोमानियामा युरोहरू चाहिँ चल्न सक्ने सम्भावना भएको कन्ट्री पनि हो। भोलि युरो चलेको खण्डमा चाहिँ कहीँ कतै हामी वर्करहरूलाई पनि केही हेल्प अथवा केही रेस्क्यु हुने सम्भावना चाहिँ भएको छ है। त्यही भएर पनि हामीले यो कन्ट्रीलाई अहिलेको अवस्थामा एकदमै माथि राखेर चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। अनि तपाईँहरूलाई थाहा नै छ रोमानिया भनेको एकदमै चिसो कन्ट्री पनि हो। रोमानियामा काम भन्दा पनि मौसमसँग लड्न अलिकति गाह्रो छ। यो मैले धेरै कुराहरू धेरै अगाडिको भिडियोहरूदेखि भनिरहेको छु। यो कुराहरू तपाईँहरूलाई यदि मेरो ब्लग हेर्नुहुन्छ भने, यदि मेरो भ्युवर्स हुनुहुन्छ भने, मलाई सपोर्ट गर्नुहुन्छ भने पक्कै पनि यो कुराहरू तपाईँहरूलाई भनिराख्नु पर्दैन। र अर्को रहेको छ अहिले रोमानियामा पछिल्लो समय एकदमै एकदमै राम्रो चाहिँ डिमान्डहरू आइराखेको छ। नेपालमा पनि रोमानियाको एकदमै राम्रो राम्रो चलेको कम्पनीहरूको डिमान्ड गइराखेको छ र रोमानियन गभर्मेन्टले पनि नेपालीहरूलाई कामदार ल्याउन एकदमै उत्साहित भएर धेरै नै धेरै मान्छेलाई एकदमै राम्रो भिसा दिइराखेको छ अरू पाकिस्तान, बङ्गलादेशहरूभन्दा। त्यही भएर पनि तपाईँ यदि रोमानियाको लागि चाहिँ आउन चाहनुहुन्छ, सोचमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ साइप्रसहरूभन्दा चाहिँ एक स्टेप माथि राखेर सोच्न सक्नुहुन्छ अनि एप्लाई गर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो ओपिनियन हो। तपाईँको ओपिनियनमा के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला र आफ्नो विचार पनि गर्न सक्नुहुनेछ। यो रोमानिया भनेको एउटा युरोप कन्ट्री भइसकेको कारणले तपाईँले भोलि भाषाहरू सिक्न, रोमानियाको भाषा एउटा आफैमा गाह्रो छ, तर तपाईँले यदि भोलि गएर भाषा सिकेको खण्डमा तपाईँले यहीँको पासपोर्ट लिएर आफ्नो फ्यामिली आफू यहीँ सेटल भएर पनि बस्न सक्ने वातावरण छ। त्यो कुरो हामीले साइप्रसमा त्यति सजिलै गर्न सकिँदैन। र यो कुराहरू भइसकेपछि अब हामीले चाहिँ साइप्रसलाई कसरी चुज गर्न सकिन्छ र साइप्रसमा चाहिँ के के फेसिलिटी छ, स्यालेरीहरू कति छ, त काम गर्ने वर्किङ our कति छ भन्ने कुराहरू थोरै छोटकरीमा भन्ने होला। साइप्रस भनेको एकदमै नेपालीहरू विशेष गरी केटीहरू अलिकति बढी भएको कन्ट्री पनि भन्न बुझ्न सकिन्छ। जुन रोमानियाको हिसाबमा रोमानियामा भन्दा साइप्रसमा केही केटी मान्छेहरू, लेडिजहरू चाहिँ बढी हुनुहुन्छ। साइप्रस भनेको एउटा टुरिस्ट कन्ट्री भनेर पनि बुझ्न सकिन्छ। त्यहाँ चाहिँ जुन हो टुरिस्ट एरिया पनि हो अनि ट्याक्सीहरूबाट बढी भएको ठाउँ पनि हो। त्यही भएर पनि अब हामीले चाहिँ साइप्रसलाई चाहिँ टुरिस्ट एरिया अनि अलिकति धेरै महँगोहरू भएको कन्ट्री भनेर पनि बुझ्न सकिन्छ। यदि तपाईँ साइप्रसको लागि एप्लाई गर्दै हुनुहुन्छ र जाने सोचमा हुनुहुन्छ भने तपाईँले होटेल लाइनहरू जस्तोमा अनि सुपर मार्केटहरू जस्तो काममा पर्नुभयो भने चाहिँ तपाईँहरूको लागि केही न केही हेल्पफुल हुनसक्छ। र अहिले पछिल्लो समय साइप्रसमा पनि तपाईँको 70देखि 1,20,000, 1,50,000 50,000सम्म कमाइराख्ने मान्छेहरू पनि नेपालीहरू सामान्यतया हामी जस्तै तपाईँ हामी काम गर्दै तपाईँ हामी जस्तो काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यही भएर पनि हामीले साइप्रसलाई पनि त्यति नराम्रो कन्ट्री भनेर भन्न सकिन्न, किनभने रोमानिया र साइप्रस भनेको लगभग सेन्जिन हुनभन्दा अगाडि हामीले इक्वल रूपमा लिन सकिन्छ। जुन हामी रोमानियाबाट सजिलै युरोप कन्ट्रीहरू भिजिट गर्न सकिन्छ भने साइप्रसबाट भनेको एउटा सीमित कन्ट्रीहरू मात्रै हामी एप्लाई गर्न सकिन्छ र अरू कुनै पनि देश होस् या साइप्रसमा सेटल हुन त्यति सजिलो, रोमानिया जति सजिलो र हामीले देखे जति सजिलो भने जति सजिलो चाहिँ पक्कै पनि छैन। र साइप्रसमा भनेको तपाईँहरूले युरोमा काम गर्न सक्नुहुन्छ। अहिले नेपालीले पाउने भनेको 450देखि 650, 700सम्मको हामी सामान्यतया काम गर्ने मान्छेहरूले कमाउन सकिन्छ। त्यो भनेको तपाईँहरूले 1 लाखदेखि माथि नै हो र 1,50,000भन्दा तलको बिचमा अन्तरमा काम गर्न सक्नुहुन्छ। तपाईँको एक्सपिरियन्स, तपाईँ कति वर्ष काम गर्दै हुनुहुन्छ भन्ने कुराले पनि फरक पर्छ। अलिकति टुरिस्ट एरिया भएको कारणले अलिकति धेरै महँगो छ र तपाईँहरूलाई सेटल हुन उत्तिकै गाह्रो पनि रहिरहेको छ साइप्रसमा। र लागतको कुरो गर्दाखेरिमा अहिलेको पछिल्लो समयमा भनेको रोमानिया र साइप्रसमा बराबर इक्वालै छ लागत पनि।
त्यही भएर पनि तपाईँहरूले अब कुन चुज गर्न सक्नुहुन्छ आजको भिडियोबाट त पक्कै पनि थाहा पाइसक्नुभयो। र तपाईँ यदि साइप्रस जानको लागि चाहिँ कुनै पनि एम्बेसीहरू धाइराख्नु पर्दैन, जुन रोमानियाको लागि जसरी हामी इन्डियाहरूमा गइराख्नुपर्छ त्यो चाहिँ गइराख्नु पर्दैन, किनभने साइप्रसको लागि ए टु जेड कामहरू नेपालमा भइराखेको हुन्छ। भने अब यदि तपाईँ रोमानियाको इन्टरभ्यूको लागि फेस टु फेस गर्न डराइराख्नुहुन्छ त्यति चाहिँ अब किनभने हामी नेपालीहरू फेस टु फेस गर्नको लागि अलिकति पछाडि हट्ने, आजसम्म पनि लगभग 2-3 वर्ष भइसक्यो नि हामी इन्डिया जानुपर्ने भएको, आजको दिनसम्म पनि इन्डिया जानुपर्छ र भन्नेको कमी छैन। त्यही भएर पनि यदि तपाईँ त्यस्तो हुनुहुन्छ, तपाईँ त्यस्तो मोडमा हुनुहुन्छ भने चाहिँ तपाईँले पक्कै पनि साइप्रसलाई चुज गरेर साइप्रसको लागि एप्लाई गर्न सक्नुहुन्छ। र भोलिको दिनमा चाहिँ जति हामीले रोमानियामा रहेर कामहरू गर्न सकिन्छ, सेटल हुन सकिन्छ, कन्ट्रीहरू चेन्ज गर्न सकिन्छ, जति पनि कुराहरू सजिलैसँग रोमानियामा गर्न सकिन्छ भने साइप्रसमा चाहिँ त्यो हामीले सोचेभन्दा धेरै गुणा गाह्रो छ। सकिन्न भन्ने छैन, तर सकिन्छ, तर जुन त्यो इम्पोसिबल जस्तै छ, धेरै गाह्रो छ। त्यही भएर पनि अहिले पछिल्लो समयमा तपाईँले मेरो विचारमा मैले देखेको अनुसार, मैले बुझेको अनुसार तपाईँले यदि रोमानिया नै एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको यदि इन्ट्रेस्ट छ, तपाईँको आफ्नो कोही सपोर्ट छ भने चाहिँ तपाईँले साइप्रस गएर पनि मजाले 1 लाखदेखि 1,50,000 कमाउन सक्नुहुन्छ। स्यालेरीको मात्रामा हेर्दा जुन गभर्मेन्टको नियमअनुसार हेर्दा रोमानियामा भन्दा पक्कै पनि केही साइप्रसमा नै स्यालेरीहरू पनि गभर्मेन्टको अनुसार राम्रो देखिन्छ र ट्याक्सहरू पनि अलिकति बढी र अलिकति धेरै महँगो भएको कारणले लगभग हामीले तुलनात्मक हिसाबमा साइप्रस र रोमानियामा इक्वल स्यालेरीहरू पनि पाइराखेको हुन्छ। त्यही हो साथीहरू, अलिकति डिफ्रेन्ट कुरा भनेको साइप्रसमा युरो कमाउन सकिन्छ भने रोमानियामा रोन छ। र अबको 2026मा आउने साथीहरूले चाहिँ पक्कै पनि युरो पनि रोमानियामा पनि युरो लागु हुन सक्ने सम्भावना छ। I hope तपाईँहरूले पनि रोमानियामा पनि युरो भइदियो भने केही हामीलाई पनि सहलत हुन्छ भन्ने छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र आजको मेरो टपिक भनेको अस्ति जुन म आइतबारको दिनमा चाहिँ लाइभ बस्दाखेरि एकदमै दाइले चाहिँ साइप्रस जाने कि रोमानिया जाने भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यसकै सिलसिलामा तपाईँहरूको लागि एकदमै यो अहिलेको समयमा इम्पोर्टेन्ट भिडियो भएको कारणले पनि मैले फर्स्ट भिडियोमै राखिदिएको छु। के कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नु होला। यदि आगामी दिनमा पनि कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ रोमानियाको, साइप्रसको, बुल्गेरियाको बारेमा भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई जस्ताको जस्तै कमेन्टको रिप्लाई गर्नेछु भन्दै welcome to Romania.